आजको यस भिडियोमा आउने बिएस थर्ड इयरको आउँदै गरेको ट्याक्सको इक्जामिनेसनलाई मध्यनजर गर्दै कुन कुन च्याप्टरहरू अलिक बढी महत्त्वपूर्ण छन् त भनेर हामीले त्यसको बारेमा डिस्कस गर्न गइरहेका छौँ। साथै केही थ्योरी क्वेसन्सहरूको एनालाइसिस भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ल, सुरुमा एकदमै महत्त्वपूर्ण च्याप्टरबाट जाउँ हामी, इन्कम फ्रम बिजनेसबाट है त। यो च्याप्टरबाट अप टु कति हुनसक्छ? 30 मार्क्ससम्म हुनसक्छ र 25 मार्क्स चाहिँ एउटा 25 मार्क्स चाहिँ फिक्स नै हुन्छ है त। 25 मार्क्स के हुन्छ? फिक्स नै हुन्छ। एउटा लङ क्वेसन आउँछ 15 मार्क्सको र एउटा मिडियम खालको 10 मार्क्सको क्वेसन आउँछ। यसरी हाम्रो इन्कम फ्रम बिजनेसबाट 25 मार्क्स फिक्स छ, मजाले प्रिपेयर गर्ने। अब प्रिपेरेसन गर्दाखेरिमा कहाँ कहाँबाट प्रिपेयर गर्ने त भन्दाखेरिमा एकचोटि तपाईँले यो ट्याक्सको चाहिँ हामीले क्वेसन सोल्युसन गर्दाखेरिमा अलिकति टाइम नपुग्ने हुनसक्छ है त, किनभने हामीले वर्किङ नोट्सहरू गर्नुपर्ने हुन्छ। वर्किङ नोटहरू गर्ने फर्मेट बेस हुन्छन् अलिकति होइन, कुनै कुनै पोइन्टले झुक्काइदिन सक्छ। त्यस कारणले गर्दाखेरिमा तपाईँले पास्ट टियु 2079मा आएको जुन क्वेसन छ त्यसलाई चाहिँ एकचोटि मजाले सोल्भ गर्ने है त। टाइम छ नि त हामीसँग, लगभग 2 दिन जति टाइम छ मजाले होइन। त्यस कारणले गर्दाखेरिमा टियु 2079मा आएको क्वेसनलाई मजाले एकचोटि प्रिपेयर गर्ने, मजाले सोल्युसन गर्ने। घर बसेर गर्दा त लगभग 4 घन्टा लागिहाल्छ, 3 घन्टाको पेपर, तर जति सक्दो चाहिँ के गर्ने त थोरै समयमा हामीले सोल्युसन गर्ने प्रयास गर्ने। अनि त्यस लगत्तै मोडल सेटमा भएका क्वेसन्सहरूलाई पनि प्र्याक्टिस गर्ने है त। ल, त्यति गऱ्यो भने तपाईँको कन्फिडेन्स बढेर आउँछ के, कन्फिडेन्स बढेर आउँछ। त्यसपछि हाम्रो इन्कम फ्रम बिजनेसबाट चाहिँ बिग्रिने सम्भावना अलिक कम न्यून हुन्छ अथवा बिग्रिँदै बिग्रिँदैन, किनभने हामीले धेरै कुराहरू यहाँनिर अलिकति थाहा पाउनु पर्ने हुन्छ नि त। सो रुल्सहरू के। ल, योबाट 25 मार्क्स फिक्स छ, न्युमेरिकलमा ध्यान दिने। त्यस्तै गरेर अर्को च्याप्टर भनेको इन्कम फ्रम इम्प्लोइमेन्ट। फेरि यी च्याप्टरहरू एक अर्कोसँग इन्टर रिलेटेड छन् कि, depreciation, income from employment, income from business होइन, इन्भेस्टमेन्टका कुरा, इन्कम फ्रम इन्भेस्टमेन्ट अब तपाईँलाई अलरेडी थाहा भइसकेकै कुरा हो यिनीहरू होइन, एक अर्कोसँग इन्टर रिलेटेड छन् र यिनै च्याप्टरहरूबाट न्युमेरिकल बढीभन्दा बढी आइरहेको पाइन्छ होइन, बढीभन्दा बढी आउँछ। त्यस कारणले गर्दाखेरिमा तपाईँले ट्याक्समा भएका 23वटा च्याप्टरै पढ्नु पर्दैन के, उत्कृष्ट नतिजा ल्याउन कम्तीमा पनि 7-8वटा च्याप्टर पढिदियो भने तपाईँको 70-80 प्लस भइसक्छ, ठिक छ नि। त्यस कारणले गर्दाखेरिमा यहाँ भनेका च्याप्टरहरूलाई बढी फोकस गर्ने। हामी गयौँ इन्कम फ्रम इम्प्लोइमेन्टबाट 10 मार्क्स एउटा न्युमेरिकल फिक्स छ र यो च्याप्टरबाट थ्योरी पनि सोधिदिन सक्छ है त। पहिला न्युमेरिकललाई फोकस गर्ने, थ्योरी सोध्यो भने define employment, different between employment and profession भनेर आउन सक्छ र यो बाहेकका थ्योरीहरू पनि हेर्दै गर्ने, फेरि यही थ्योरी आउँछ भन्ने चाहिँ होइन। भनेपछि अब हाम्रो यी दुईवटा च्याप्टरहरू मात्रै पढेर पनि तपाईँको 35 मार्क्स आइसक्यो, 35 मार्क्स आइसक्यो कि। अब मिल्यो भने त 35मा 35 आयो नि त होइन। त्यस कारणले यी दुईवटा च्याप्टर मजाले ध्यान दिने। यी दुईवटा च्याप्टर जानिसकेपछि अरू झनै केही नै छैनन्, मेन च्याप्टर भनेकै यिनी दुईवटा हुन्। अर्को छ valuation of trading stock and depreciation भन्ने च्याप्टर छ। यो च्याप्टरबाट एउटा न्युमेरिकल आउँछ, ग्रुप सीमा आउँछ है त। यो ग्रुप सीमा एउटा डिप्रिसिएसनबाट आउँछ, अर्को चाहिँ क्यारी फरवार्डबाट। यसरी 8 र 7 गरेर चाहिँ 15 मार्क्स ग्रुप सीमा सोध्ने गर्छ क्या, 15 मार्क्सको न्युमेरिकल। भनेपछि डिप्रिसिएसन भन्ने च्याप्टरबाट फिक्स छ, के छ फिक्स, न्युमेरिकल फिक्स छ र थ्योरी पनि यो च्याप्टरबाट सोधिदिन सक्छ है त। पहिला न्युमेरिकल हेर्ने, त्यसपछि भ्याइन्छ भने थ्योरीहरू पनि यो च्याप्टरका हेर्दा भयो। अब थ्योरीमा मलाई इम्पोर्टेन्ट लागेको question describe the provision regarding depreciation as laid down under Income Tax Act 2058 भन्ने जुन यो क्वेसन छ, यो क्वेसनलाई चाहिँ प्र्याक्टिस गर्ने है त, हेर्ने, अब कण्ठ गर्ने। अनि न्युमेरिकलमा चाहिँ मैले यो इन्कम फ्रम इम्प्लोइमेन्टको टियु 2079को सोल्युसन राखिदिएको छु। अब तपाईँलाई कुनै क्वेसन्स डाउट लागेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ है त। त्यस्तै गरेर म इन्कम फ्रम बिजनेसको पनि टियु 2079मा सोधेका क्वेसन्सलाई क्वेसन एन्सर सोल्युसन गरेको भिडियो ल्याउने प्रयास गर्छु है त। ल, तिनवटा च्याप्टर भयो। अब अर्को छ इन्कम फ्रम इन्भेस्टमेन्ट। यो च्याप्टर पनि फिक्स नै छ न्युमेरिकलको लागि, 10 मार्क्स आउन सक्छ, 10 मार्क्स आउँछ होइन। 10 मार्क्समा कहिले कसो झुक्काएर 5 मार्क्समा पनि दिन सक्छ, तर बढी जस्तो 10 मार्क्समा आउला। यो नयाँ कोर्सलाई 10 मार्क्समै आउन सक्छ है त, तर न्युमेरिकल फिक्स छ यो च्याप्टरबाट। त्यस्तै गरेर अर्को च्याप्टर भनेको set up and carry forward of losses भन्ने छ। योबाट त फिक्स आइगयो नि त, अघि नै भनिसक्यौँ हामीले। ग्रुप सीमा आउने भनेको यो डिप्रिसिएसन र यो क्यारी फरवार्ड लसेसबाट चाहिँ 8 र 7 15 गरेर ग्रुप सीमा आउँछ। एउटा फिक्स इन्कम फ्रम बिजनेसबाट आउँछ, अनि त्यसपछि यो डिप्रिसिएसन र क्यारी फरवार्ड भन्ने च्याप्टरबाट चाहिँ आउँछ ग्रुप सीमा, ठिक छ। 7 मार्क्स न्युमेरिकल आउँछ र यसको थ्योरी पनि हेरिदिने, यसो दुई मार्क्समा आइदिन सक्छ। पहिला फोकस न्युमेरिकललाई नै फोकस गर्ने ल। अनि अर्को इम्पोर्टेन्ट च्याप्टर भनेको भ्यालु एडेड ट्याक्स हो। यो भ्यालु एडेड ट्याक्स भन्ने च्याप्टरबाट पनि एउटा न्युमेरिकल फिक्स छ, 5 मार्क्स फिक्स छ, न्युमेरिकल फिक्स छ र 5 मार्क्स थ्योरी पनि आइदिन सक्छ। यो च्याप्टरबाट 10 मार्क्स हुनसक्छ है त। अब थ्योरीमा मलाई इम्पोर्टेन्ट लागेको question value added tax is effective only in develop country comment भनेर आइदिन सक्छ। त्यस्तै गरेर what are the advantage of value added tax भनेर यसो हेर्ने, यो बाहेकका अरू क्वेसन्सहरू पनि हेर्दै जाने है त। ल, पहिला यहाँसम्म मैले जुन 6वटा च्याप्टर भनेको छु, यिनीहरू च्याप्टरलाई चाहिँ न्युमेरिकल बेस च्याप्टरहरू हुन्। पहिला न्युमेरिकललाई फोकस गर्ने, त्यसपछि सेकेन्ड प्रायोरिटीमा चाहिँ थ्योरीलाई राख्ने है त। ल, अर्को फिक्स थ्योरी आउने च्याप्टर भनेको एउटा ट्याक्स अडिटिङ भन्ने च्याप्टरबाट पनि एउटा फिक्स थ्योरी आउँछ, कि त 5 मार्क्स कि त 10 मार्क्स, नत्र 2 मार्क्समा मात्रै पनि आइदिन सक्छ। तर थ्योरी चाहिँ यो च्याप्टरबाट एउटा फिक्स आउँछ है त, ट्याक्स अडिटिङ भन्ने च्याप्टरबाट। अब मैले यहाँनिर दुईवटा मात्रै क्वेसन लिएको छु। Define internal auditing, different between auditing and investigation भनेर आउन सक्छ। त्यस्तै गरेर briefly explain the relation between taxation and auditing भनेर यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अब तपाईँले 1देखि 7वटा च्याप्टर यिनीहरू जुन छन्, यति 1देखि 7वटा च्याप्टरलाई मात्रै तपाईँले मजाले फोकस गर्नुभयो भने तपाईँको 70+ यिनै च्याप्टरबाट 70+ क्वेसन्सहरू आउने गर्दछन्। अरू बाँकी भनेका अरू खजाङ खुजुङ च्याप्टरबाट ती मिलाएर 30 मार्क्स हुने हो है त। भन्नुको मतलब 70+ यति 7वटा च्याप्टर तपाईँसँग पानी पानी बनाउनु भएको छ भने 70+ ढुक्क तपाईँको गोजीमा आयो। अब यी सेभेन यी 1देखि 7वटा च्याप्टर जुन 1देखि 7वटा होइन, मैले यहाँ जुन भनेको छु, यी 7वटा च्याप्टरहरू जसले पानी गराएको छ, अरू च्याप्टर त के छन् र फेरि होइन, अरू च्याप्टरलाई पनि गर्न सकिहाल्छ। जसले यी 7वटा च्याप्टरहरू मजाले जानेको छ, अरू त त्यत्तिकै कभर भइहाल्छ नि। मेन च्याप्टरै यिनीहरू हुन् है त ट्याक्सका लागि। यति च्याप्टरलाई जान्यो भने मजाले तपाईँको 70+ आउँछ है त। ल, अब मैले ऱ्यान्डमली केही केही थ्योरी क्वेसन्सहरू ल्याएको छु विभिन्न च्याप्टरहरूबाट, जस्तो के के आउन सक्छ त, write any 5 feature of income tax act 2058, यो जान्ने। त्यस्तै गरेर write the concept of tax and describe about direct tax and indirect tax with example, यो फर्स्ट च्याप्टर होला सायद। त्यस्तै गरेर define cash and accrual basis accounting भनेर यो चाहिँ इम्पोर्टेन्ट छ थ्योरीको लागि। र अर्को इम्पोर्टेन्ट थ्योरी च्याप्टर भनेको डिडक्सन not allowed भन्ने च्याप्टरबाट पनि एउटा थ्योरी आउँछ है त, कि त 2 मार्क्स कि त 5 मार्क्सबाट यो च्याप्टरबाट पनि एउटा थ्योरी आउँछ है त। अर्को एउटा न्युमेरिकल भन्ने च्याप्टर जुन छ रेसिडेन्टल स्ट्याटस, एउटा न्युमेरिकल योबाट पनि आउँछ है त, कि त 2 मार्क्स कि त 5 मार्क्स यो च्याप्टरबाट पनि आउँछ। धेरै जस्तै 2 मार्क्सको लागि फिक्स है त। यो पनि रेसिडेन्टल स्ट्याटस भन्ने च्याप्टरलाई पनि हेर्ने र यो बाहेकका अरू जुन च्याप्टरहरू बाँकी रहेका छन् ती च्याप्टरहरूलाई हेर्ने है त। ती च्याप्टरहरूलाई यी च्याप्टर हेरिसकेपछि हेर्ने। अब मैले यहाँ जति भनेको छु नि यति मात्रै जान्ने हो भने, यति च्याप्टरहरू मात्रै जान्ने हो भने तपाईँको 70+ अथवा 80+ नै हुनसक्छ लज्जा है त। ल, इक्जामको लागि बेस्ट अफ लक भन्न चाहेँ। इक्जाम राम्रोसँग प्रिपेयर गर्ने र मोडेल सेटलाई हेर्ने, पास्ट ट्यु 2079का क्वेसनहरू एकचोटि मजाले आफै प्र्याक्टिस गर्ने, नहेरिकन है, नहेरिकन प्र्याक्टिस गर्ने, किनभने ट्याक्समा अलिकति टाइम पुग्दैन के, अलिकति ह्यान्डराइटिङको स्पिड बढ्नुपर्ने हुन्छ होइन, किनभने वर्किङ नोट्सहरू गर्नुपर्ने हुन्छ, फर्मेट बेस हुन्छन् भनिहालेँ मैले अगाडि। सो इक्जामिनेसनको लागि बेस्ट अफ लक र केही प्रब्लम्सहरू भए चाहिँ कमेन्टमा राखिदिनु होला, कुनै च्याप्टरको ल्याउनु पऱ्यो भने भिडियो। इन्कम फ्रम इम्प्लोइमेन्टको मैले ट्यु 2079को सोल्युसन गरेर राखिदिएको छु। त्यस्तै गरेर बिजनेसको क्यारी फरवर्ड यिनीहरूको पनि यदि तपाईँले चाहनुभयो भने म पास्टमा सोधेका क्वेसन्सहरू ल्याउन सक्छु। हुन त अब तपाईँले अलरेडी प्रिपेयर गरिसक्नु भयो होला, अब आफ्नै तरिकाले प्रिपेरेसन गर्ने, यताउता गर्न लाग्ने भन्दा पनि आफ्नै तरिकाले मजाले प्रिपेरेसन गर्ने हो भने, यी मैले भनेका च्याप्टरहरूलाई मात्रै प्रिपेयर गर्ने हो भने तपाईँको 70+ अथवा 80+ आउने सम्भावना प्रबल हुन्छ, मिल्यो भने फेरि होइन, मिलेन भने त्यही हो। ट्याक्समा भएका 23वटा च्याप्टरहरू नै पढ्नुपर्छ भन्ने छैन है त। उत्कृष्ट नतिजा ल्याउने यी च्याप्टरहरू मजाले पढ्ने, मजाले प्रिपेयर गर्ने, इक्जामको लागि बेस्ट अफ लक भन्न चाहे आजैबाट है त। ल thank you. यही नै थियो भिडियो ट्याक्सको लागि।